नेपाली राष्ट्रिय क्रिकेटर तथा पूर्व कप्तान सन्दीप लामिछानेको बलात्कारको मुद्दाको पुनरावेदनको फैसला अब केही समयमा आउनेवाला छ। उच्च अदालत पाटनले आज फैसला गर्ने प्रबल सम्भावना रहेको छ। उच्च अदालत पाटनले सन्दीप लामिछाने र गौशाला 26लाई डेढ डेढ घण्टाको समय बहसका लागि तोकिदिएको छ। गौशाला 26को पक्षबाट 4 जना वकिलले वकालत गर्नेछन् भने सन्दीप लामिछानेको पक्षबाट 2 जना वकिलहरूले वकालत गर्नेछन्। त्यस पछाडि अदालतले फाइनल डिसिजन आफ्नो के हो भन्ने कुरा, सन्दीप दोषी हो या होइन भन्ने कुरा सबैको सामु लिएर आउनेछ। यति बेला उच्च अदालत पाटन अगाडि सन्दीप लामिछानेको समर्थकहरूको एकदमै भिड बढिरहेको छ र नाराबाजी पनि भइरहेको अवस्था रहेको छ। यही कारणले गर्दा प्रहरी प्रशासनले एकदमै कडाइ गरिरहेको छ उच्च अदालत अघि। तपाईँहरूलाई के लाग्छ, सन्दीप लामिछानेलाई के होला, सजाय होला या उनी फेरि न्याय पाउनेछन्? यदि उनले न्याय पाए भने उनी फेरि विश्वकप खेल्नको लागि वेस्ट इन्डिज र अमेरिकातर्फ प्रस्थान गर्नेछन् र यो कुरा क्यानले पनि भनिसकेको छ। तपाईँहरूलाई के लाग्छ, सन्दीप लामिछानेले न्याय पाउँछन् होला त? के हुन्छ त आजको फैसला? कमेन्ट गर्न नभुल्नुहोला र यस्तै नेपाली क्रिकेटको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।